आज चाहिँ जेठको 15 गते, जेठको 15 गतेसम्म पनि आकाशबाट पानी नपरिसकेपछि चाहिँ हामीले यसरी डि बोरिङबाट चाहिँ पानी लगाएर चाहिँ मकैलाई सिँचाइ गरिराखेका छौँ। अहिले चाहिँ एकदम खडेरी परिराखेको छ। यो अवस्थामा चाहिँ पानीको कुनै थोप्लो पनि परेको छैन। त्यसैले चाहिँ हामीले यसरी मकैलाई चाहिँ पानी सार्नको लागि चाहिँ डि बोरिङको प्रयोग गरिरहेका छौँ। यो चाहिँ हाम्रो मकै बारी, यतातिर पनि छ मकै, यता पनि छ। पानी चाहिँ चारिँदैछ, पानी यहाँनिर आइपुगेको छ। म चाहिँ अलि यता आएको छु मकैको छेउमा, ठुलो मकैको छेउमा। यहाँ मकैले चाहिँ ठुलो पहिला छर्या मकैले चाहिँ दादाबाली फालिसक्यो, कोसा पनि लागिसक्यो खाने, कोसा पनि सानो सानो लाग्न सुरु भइसकेको छ। अनि बिहानै छ, बिहानै सूर्य भर्खर उतातिर उदाउन लाग्छन् होइन। अब यस्तै हो, अब मकैलाई के गर्ने, अब पानी चारेर भए पनि खानु त पर्यो। अब खानालाई भए पनि अब दुःख चाहिँ गर्नैपर्छ। अलिअलि बोरी लगाएको, बोरी पनि ठुल्ठुलो भइसकेको छ। अनि मकैका कोसा यहाँ यति ठुलो भइसकेका छन्। अब केही दिनमा यो चाहिँ खाने भइहाल्छ है, यो भरिको चाहिँ खाने भइहाल्छ मकै चाहिँ होइन। अनि यतातिर फेरि दोस्रो चरणमा छरेको मकैहरू यता छ, फेरि अर्कोबाट छरेको मकैहरू यता छ, अलि अल्गो छ। अनि सानो मकै चाहिँ त्यो तल छ, त्यहाँनिर हो, तल देखिरहनु भएको त मान्छे उभिएको माथितिर चाहिँ पछि छरेको मकै हो होइन। सिँचाइको व्यवस्था चाहिँ भएको, तर आकाशबाट पानी नपरेको अवस्था हो, यो खडेरी लागिसकेको छ। त्यसैले चाहिँ हामीले चाहिँ यसरी डि बोरिङबाट चाहिँ पानी चारेर मकैलाई चाहिँ सिँचाइ गर्दैछौँ, सिँचित सिँचाइ गर्दैछौँ। एकदम आकाशले नै धोका दिइसकेपछि चाहिँ अब के गर्न सकिन्छ र होइन। अब पानी पर्ला भन्ने थियो, अब पानी पर्दै पर्दैन, पर्दै पर्दैन, बादल आउँछ, पानी आए जस्तो गर्छ, फेरि बन्द हुन्छ। त्यसैले चाहिँ अब यसरी पानी चार्नु परिरहेको छ। पर्यो भने कतै त अब पानी परेर मकै बालीहरू चाहिँ सबै असिनाले सखा पारेको पनि हामीले भिडियोहरू फोटोहरू देखिरहेको हुन्छौँ। तर हाम्रोतिर चाहिँ पानी नै परिरहेको छैन, असिना पर्ने चाहिँ कुरै भएन। हवस्, धन्यवाद।